यस्तो हुन्छ उस्तो हुन्छ, बढी बढी कुरा गर्ने हो मानव भएर बुद्धि हुनु पर्दैन। ज्योतिषी भने के हो? ज्योतिषी भने यो हो। खोइ कहाँ गयो? भूकम्प आउँछ नै भन्ने चाहिँ भन्ने रोक्न सक्छ कि सक्दैन त? त्यो पनि त हुनु पर्यो नि। मान्छे डेन्जर, मलाई सहित यहाँ डर लाग्यो। मैले यसरी भूकम्प आउँछ भन्छ, यो के भन्छ? मैले राति यसो हेरेँ, ब्लकको घर छ, एक इँटा छ जम्मा। यसो दिने बित्तिकै त म त भाग्न गाह्रो हुन्छ, दुईतिरको गाह्रो आउँछ नि त। घाब्राको रूपमा मलाई त डर लाग्यो। अनुमान गरेर मैले त मर्छस् भनिदिउँ त, अब म त्यो मरेन भने भोलि मलाई खुकुरी ल्याएर हान्दिनँ त्यसले। त आफ्नो खुट्टामा आफैले बन्चरो हान्यो, दाउरा चिर भने त दिएको त दाउरा पो चिर्नु पर्ने त, बन्चरो खुट्टा हान्ने त। 50वटा बिल्डिङ बनाउने होला ज्योतिषी रे। ल यो त बेजत भएन अरू ज्योतिषीको। अब अरू ज्योतिषीले के भन्ने अब? अरू ज्योतिषीले अब के भन्छ म हेर्छु के। आफ्नै जीवनको त केही कुरा थाहा छैन, कुन बेला मर्ने कुन बेला जाने कुन बेला सिद्धिने हो थाहा छैन। दशा बाजा बजाएर आउँदैन भन्छन्। हो, आफ्नो बोली सिद्ध गर्नुपर्ने थियो नि त। अब यहाँ त देउता आयो भन्ने कुरा त मैले त उसको पो खुट्टा ढोग्न पर्ने भयो। अब भूकम्प आउँछ नै भन्ने चाहिँ भन्ने रोक्न सक्छ कि सक्दैन त? त्यो पनि त हुनु पर्यो नि। हो, भूकम्प आउला जस्तो छ भने भए चाहिँ तपाईँ बच्नु पनि हुन्थ्यो होइन। यसो यो भूकम्प आउला जस्तो चाहिँ जनता विचार गरेर बस्छ, आउँछ नआएन, तर मलाई चाहिँ यहाँ यस्तो शङ्का छ भने एक शब्द उ गर्दा भए भइहाल्थ्यो नि। कर तो भला नकर तो भी भला रे, भला त भलै छ, मार्न त सकेको छैन, गएछ जेलमा बस्या होला। जय शम्भो शिव।
पछिल्लो समय निकै सामाजिक सञ्जालमा तपाईँ भाइरल हुनुहुन्छ।
हजुर, अब भाइहरू सबै आउँछन्, यसो रमाइलो त हो नि होइन। चित्त नबुझेका कुरा बुझ्नु पर्ने कुरा ज्ञानका कुरा त गर्नै पर्यो। अब भाइरल त भइगयो नि त्यसै।
तपाईँले केही समय अगाडि हाम्रो मिडियामा अन्तर्वार्ता दिने क्रममा एकजना ज्योतिषलाई चेतावनी दिनुभएको थियो।
हजुर हो।
आज ती ज्योतिषलाई प्रहरीले पक्राउ गरेको छ। के भन्नुहुन्छ?
ए हो र, मलाई त त्यति थाहा भएन, किनभने भक्तजनहरूले भन्दा पनि भन्दैनन् होइन। अहिले चाहिँ मलाई त यहाँहरूको मुखबाट थाहा भयो, ए जेल परेछ। मैले त पहिल्यै भन्दै थिएँ नि, एउटा ज्योतिषी जस्तो मान्छे भएर नचाहिने कुरा गरेर अब सोझा बालकदेखि पर्ने भयो, त्यहाँ सुरक्षामा पर्ने भयो। कसरी पर्ने भयो त? अब उसले गर्दा बारीको पाटामा आउनु परेन आफ्नो सुरक्षा गर्नलाई। अब हेर्नुहोस्, नराम्रो बुद्धि भएर जब बौलाउनु थाल्छ नि मान्छे, जब काल बाजा बजाएर आउँदैन रे, दशा बाजा बजाएर आउँदैन भन्छन्। हो, आफ्नो बोली सिद्ध गर्नुपर्ने थियो नि त। एउटा ज्योतिषी जस्तो मान्छे, यो चाहिँ ज्योतिषी जस्तो मान्छेले यो देशमा अब यो हुँदैछ भनेर चाहिँ हावा हावा गफ दिएर हो भूकम्प आउला जस्तो छ भने भए चाहिँ तपाईँ बच्नु पनि हुन्थ्यो होइन। यसो यो भूकम्प आउला जस्तो चाहिँ जनता विचार गरेर बस्छ, आउँछ नआएन, तर मलाई चाहिँ यहाँ यस्तो शङ्का छ भने एक शब्द उ गर्दा भए भइहाल्थ्यो नि होइन। त्यही बोलीको प्रभावले उ ठोक्कै गर्ने भए। अब यहाँ त देउता आयो भन्ने कुरा त मैले त उसको पो खुट्टा ढोग्न पर्ने भयो। अब भूकम्प आउँछ नै भन्ने चाहिँ भन्ने रोक्न सक्छ कि सक्दैन त? त्यो पनि त हुनु पर्यो नि। जो व्यक्ति ज्योतिषी महात्मा परमात्मा दुनियाँ फडा कुनै दुनियाँ चाहिँ अब ठुला ठुला देशदेखि लिएर सारा मानिस जीव कसैको ठेकान छैन। त्यो एउटा मामुली तीन पाथी यहाँ गु बोकेर म ज्योतिषी आ होतिषी म यहाँ देशमा बनाउँछु, यस्तो हुन्छ उस्तो हुन्छ, बढी बढी कुरा गर्ने हो मानव भएर बुद्धि हुनु पर्दैन। ज्योतिषी भने के हो? ज्योतिषी भने यो हो। खोइ कहाँ गयो? हो, ज्योतिषी भनेको पात्र हेर्ने हो, पात्र हेर्नुपर्छ ज्योतिषीले। हावा हावा कुरा गर्ने, भूकम्प गर्ने, यहाँ अरे 18 2 जोड्यो भने यस्तो पनि हुन्छ भन्ने मैले सुनेँ क्या। 18 2 जोड्यो कति हुने, 18 12 जोडेको नि 28 गते के हो, पटक गते यस्ता कति भूकम्प आयो कति आयो। मलाई यस्तो लाग्यो क्या, यसको चाहिँ मेन चाहिँ जब म यो 36 सालतिर फुचे फुचेमा कुरा सुने के मैले चाहिँ अलि ठिकै ठिकै केटाहरूमा 90 सालमा भूकम्प आएको थियो, त्यो पछि त 12 वर्षसम्म हल्लाइरह्यो भनेछ त्यो बुढोले मलाई भन्थ्यो क्या। अनि मलाई यसको कुरा र त्यसको कुरा चाहिँ अलि ट्याक्क लाग्यो क्या। कस्तो लाग्यो भने ओए भूकम्प गएको 12 वर्षसम्म हल्लाइरहन्छ अलिअलि भए पनि। ए 90 सालको भनेपछि अहिले फेरि यो सालमा होइन यति 85 भनौँ न होइन, कति वर्षपछि आयो।
अब भने उसले चाहिँ सोच्नु पर्यो नि त। अनि उनीहरूले के सोच्यो भने अर्को एउटाले भ्याम दियो के, उसले सोच्नु पर्यो नि अर्कोले उचाल्यो भनेर ऊ पर्ने हो। पहिलाको 90 सालको भूकम्प गएको 12 वर्षपछिसम्म पनि हल्लाइरह्यो। अब यो भूकम्प त 72 सालको भूकम्पले पनि हलाउँछ भन्ने अब अनुमान भयो कि त्यो कुरा भ्याम भयो, मिसिनु गयो होलमेल। अनि त्यही सोचेर ए भूकम्प आउँछ भन्दैन, भइहाल्यो नि, कसले के हो नि, मार्ने होइन, काट्ने होइन, काट्यो नि रगत आउँछ, निचरे गु आउँछ, कानुन लाग्छ त्यसलाई भनिदियो, त्यो के डराउनु हो नि होइन। मान्छे के गर्नु मिल्यो, जे हाल्न बाजे जे बोल्दै नि हुने भने यत्रो सोझा जनता त्रास भएर विभिन्न दुखित हुनु बनाउने अर्कालाई। मान्छेले एक साग भात खान पाएको छैन होला सहरतिर, दिनभरि काम गरेर आउँछन्, अफिस गएर आउँछन्, दुनियाँ गएर आउँछन्, आफ्ना काम बेजतमा हुन्छन्। आउने चिजलाई पनि आफू आउँछै भनेर ऊ ज्ञानी नै भए पनि बोल्ने नहुने कुरा हो नि त। त्यो बोले चाहिँ किन भने फेरि, किनभने खाता खोल्नु पर्यो बाबु, सात पुस्ता उ गर्नु पर्यो। अब मेरो सोचाइ जस्तै उसको मर्सिडिज चढ्ने होला, उसको प्लेन जमाउने कुरा होला, 50वटा बिल्डिङ बनाउने होला, ज्योतिषी रे। ल यो त बेइज्जत भएन अरू ज्योतिषीको। अब अरू ज्योतिषीले के भन्ने अब? अरू ज्योतिषीले अब के भन्छ म हेर्छु के। यहाँ त ज्योतिषी धेरै छन् त, ल मेरो यो हेरिदिनु, यो हेरिदिनु, यो हेरिदिनु भन्छ नि त। आफ्नै जीवनको त केही कुरा थाहा छैन, कुन बेला मर्ने, कुन बेला जाने, कुन बेला सिद्धिने हो थाहा छैन। सामान्य कुरा गरेर आफ्नो जीवनयापन गर्ने हो, एक छाक भात खाने हो बाबु। अब अहिले कहाँ हो गएर जेलमा परे अरे हो बाबु, जेलमा परेर ल अब यस्तो हावा हावा यस्तो काम गर्ने हो, एउटा ज्योतिषीले धर्म बिगार्ने, मान्छेलाई त्रास दिने, यस्तो यस्तो गरिदियो। अब यस्तो गरेपछि उसले सजायको त भोग भोग्नुपर्छ। जैसे कार वैसे भला, कर तो भला ना कर तो भी भला रे। भला त भलै छ, मार्न त सकेको छैन, गएछ जेलमा बस्या होला। अब यस्तो सानोतिनो कुरा गर्ने, विभिन्न आफ्नो दिमागमा के लायो होला, के खाएर त्यस्तो बोल्या हो कि न बाबु, हुन्छ नि इमोसन दिने, ट्याप स्याप खानु पनि पर्छ मान्छेले क्या। धेरै यो भाषण गर्ने मान्छेले खाइरहेको हुन्छ क्या, मैले देखिरहेको हुन्छु क्या, ट्वाट नखाइकन भाषणै गर्दैन हरेक हरेक ठाउँहरूमा, आँट त्यसै दिँदैन। अब यो जब यसले र यसले काम गर्यो भने ठिक छ, यसले मात्रै बोल्यो भने छुट्टै बोल्छ। अब यहाँभित्र बोलेर यसले कनेक्सन भएर राम्रोसँग बोल्नु पर्यो क्या। कुनै पनि ज्योतिषी माता बाबा बाबी जोसुकै होस् होइन, सर्वसाधारण व्यक्तिहरूले चाहिने कुरा गर्नुपर्छ। अब नचाहिने कुरा गरेपछि त अब मलाई दुःख त हुने भयो नि, नचाहिने कुरा गरेपछि दुःख हुने भएन मानवलाई। मानवको जिन्दगी यो यत्रो ठुलो बाँच्नु छ हामी, लङ लाइफ छ यार, चोखो राम्रो यसो सफा सुग्घर। अब होटलैमा ल खाउँला रे के भयो, होटेलवाला पनि त्यही डिसिप्लिन हुनु पर्यो क्या। अब म त होटेलमा खान जान्छु नि, हामी सबै दाजुभाइ हो नि त, होटेलवाला पनि दाजुभाइ मान एक इक्जाम मानिदिउँ। अब म जोगीले पनि खाने होटेल हुनु पर्यो क्या, सफा सुग्घर चट्ट नुहाइ धुवाइ, टक्क स्टिल भएको भएर खाने हो होइन, त्यस्तो हुनु पर्यो नि, त्यो पनि छैन। अब यस्तो यस्तो छोटो छोटो कुरा गर्ने, अब बुद्धि विचार विवेक सानो सानो गऱ्यो भने ऊ अर्जुन खत्री के अरे अर्जुन ए क्षेत्री, अर्जुन क्षेत्री चाहिँ यो के भएको हो भन्ने बेला ज्योतिषी भन्छ आज मलाई दुःख लाग्यो यो देखेर, ताकि अरू ज्योतिषीले पनि दुःख पाउने भयो, उसको पनि माना पानी हर्ने भयो। ए ज्योतिषीहरू त यस्ता हुँदो रहेछन्, यस्ता हुँदा रहेछन्, यस्ता हुँदा रहेछन् भनिदेला। अरू सानोतिनो सच्चा काम गरे ज्योतिषीलाई त दुःख भयो नि त। यत्रो बडामा ज्योतिषीले गर्दा त केही भएन भने अब यो चाहिँ सानो ज्योतिषीले के गर्ला भने त्यो सानो ज्योतिषीको त एक माना चामल पनि हड्डी टुट्यो, ऊ पो ज्योतिषी 4 तल्लाको बिल्डिङमा बस्छ, अरू ज्योतिषी त रोडमा पनि हेरेर बसिरहेछ नि त, हो कि होइन? त भने यस्ता कुरा आँच आउने कुराहरू देशमा त्रासित हुने, बच्चादेखि बुढासम्म अब विभिन्न चाहिँ मान्छेको गतिमति त्यो भूकम्प आइहाल्छ भनेर कुन चाहिँले घर बेचिदियो भने के गर्ने? ठाउँ ठाउँमा त त्यस्तो पनि भयो धेरै धेरै ठाउँहरूमा, सम्पत्ति गाँठ झिकेर सबै खाइदिएर, अस्ति त्यो त्रिशुल बाबाले गर्दा डोनेसन दिइरह, ल त्यस्तो त्यस्तो पनि हुन्छ।
ठगीमा को पर्यो त? हामी पर्यो। यस्ता बुद्धिजीवी भनाउँदाहरूले चाहिँ नचाहिने कुरा गरेर आज हामी सोझा साझा जनता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ भ्रम फैलाउँछन्। बहुत होस गर्नुपर्छ। अब वैशाख लाग्छ, टन्टलापुर घाम हुन्छ वैशाख जेठ। असार लाग्छ, पानी पर्छ। सङ्केत ऊ बेलादेखि गरेको छ, 90 सालभन्दा अगाडि पनि 100 कुनै कति वर्ष अगाडि आएको रहेछ हैन, त्यसको चाहिँ त्यस्तो रहेछ। अनि यसका चाहिँ यो अलिकति ज्योतिषीहरूले चाहिँ यस्तो सोध्दो रहेछ कि अध्ययन पनि गर्छन् क्या तिनीहरूले किताबहरू, ए यति वर्ष पहिला आएको थियो, त्यसपछि 12 वर्षसम्म आयो भनेपछि 72 सालको भूकम्प यति वर्ष अस्तिसम्म हल्लाइरहेछ। बोल्दैन त के भयो र, बोलेर के नै टर्छ भनेर भने रहेछ जसला। त्यस्तो काम त गर्न नहुने।
अब उनी पक्राउ परेका छन्, कानुनको दायरामा उनी परिसके, कानुनको पन्जाभित्र छन् उनी।
हजुर।
उनलाई कस्तो खालको सजाय हुनुपर्छ तब उनी सुध्रिन सक्छन् कि?
अब सजायको कुरामा गरौँ भने म बाबाजी यसलाई मार्दै भन्नु भएन। अब मानव हो, अब अचेतन भयो, दुखित भयो, ऊ मानव हो म जस्तै हैन, दुखी भयो ऊ अज्ञानले गर्दा होला। मेरो सोचले अब जुन सजाय उसलाई तोकिएको छ त्यो सजाय उसले लिनुपर्छ हैन। तर उसलाई त्यहाँभित्र बसे पनि एक्सन लिने, अब भित्र परिसकेका मान्छेलाई किन एक्सन भ्याक्सन गरिरहनु हैन। जे भए पनि अब मान्छे हो, छोडिदेऊ, उसको विश्वास भएन, ऊ आफै पतन भएर गयो। अब के भन्नु त मैले?
अर्जुन क्षेत्रीलाई हाम्रो युट्युब मार्फत यो के भन्न चाहनुहुन्छ अर्जुन क्षेत्रीजीलाई?
अर्जुन क्षेत्रीजी, अब तपाईँ अब आफ्नो लाइफ राम्रोसँग बिताइरहनु भएको रहेछ, तपाईँको त घर सहर सबै रहेछ, सानोतिनो ज्योतिषी होला भन्ठाने म त अब फोटोसोटो पनि नदेख्ने तपाईँको होइन। अब यस्तै हो भाइ, लाइफमा कुछ करेगा त तु जिएगा भन्या हो, अब नचाहिनेतिर गरेगा त नै जिएगा भन्या छ मधेसीले फेरि होइन। अच्छा कर तो जिन्दगी अच्छा रहेगा, नहीं रहेगा त तेरा जिन्दगी पतन हो जाएगा भन्या छ। अब भोलि मैले नराम्रो गरेँ भने मै पर्छु, म पनि कुनै राजा त होइन होला, तर मैले बोल्दाखेरि विवेक विचार गरेर बोल्नु पर्यो नि। त्यस्तो मलाई चाहिँ उहाँलाई भन्न मन लाग्छ होइन। अब तपाईँ त्यहीँभित्र बसेर पनि तपाईँ आफ्नो ज्ञान फैलाएर खानुस् सक्नुहुन्छ भने तपाईँ मानव हो, वान चान्स फर you मेरो गडले दिन्छ। अब आइन्दादेखि यस्ता कुविचारहरू, घमण्ड अब विभिन्न चाहिँ नगर्नु होला। तपाईँको घमण्डले गर्दा मूर्ख आफ्नै घमण्डले रिस चुर भएर आफै खत्तम हुन्छ अरे भने जस्तो भएर हजुर त्यस्तै हुनुभयो। अब ठिक छ, तपाईँको त्यस्तो छ, आनन्द बस्नुहोस्, के आयो, जेल पनि घरै त हो नि, के भएको छ र होइन, जेल पनि घरै त हो नि। 6 महिना जेल भएर बाहिर निकालिहाल्छ होला, भोलि म त कानुनमा मलाई सबै थाहा छ, बेलुका भएपछि कारा निकालेर घर घर डुलाउँछ, मलाई थाहा छैन कस्ता कस्ता मान्छेलाई मैले उभिएर देखाएको छु, तर नाम पो भन्नु भएन, घर मान्छे चाहिँ जेलभित्र भनेको छ, बाहिर निकालेको छ, त्यसो पनि हुनसक्छ। के त यो त म सस्पेन्ड, म ड्युटी दिएको छैन उसको, 6 महिना जेल पर्छ अरे ऊ, ल ऊ ड्युटी बसेको छ कि छैन म हेर्नु पऱ्यो नि त, मलाई दिनका दिन गाडी लिन आउनु पऱ्यो, म त्यसलाई गएर अनुहार हेर्छु, ए बल्ल कानुनले राम्रो काम गरेछ भन्छु म। अब तपाईँ हामी जाँदैन, जेल परेको छ अरे, अब राति गएर आफ्नो मान्छे कति भेट्यो, गाडी कति होला, सम्पत्ति कति होला उसको, अब यस्तो काम गरेर कति कमाइसक्यो होला उसले, उसको पुर्खौली सम्पत्ति होला, त्यही घमण्डले यो भएको हो, उसको घमण्ड चुर भयो त्यसको।
अब अलिकति प्रसङ्ग बदलौँ।
हजुर,
तपाईँ जीवनमा कहिले पनि जेल जानुभएको छ?
म जेल भनेको चिज चाहिँ गएको छैन होइन। अब मलाई यस्तो जेल सेल मैले कहिले जिन्दगी पनि भोगिनँ होइन। अब सानो सानो हो, केही बेला सानो हाने यसले अर्कोलाई कुट्यो पिट्यो भन्ने यङ स्टेटमा त गइन्छ पनि होइन, अब त्यस्तो होइन। तर यस्तो खालको नचाहिने जेल त होइन हाम्रो। हाम्रो चाहिँ के सोधपुछको हुन्छ, के हो कसो हो आ हो भन्ने मात्रै हुन्थे, तर यस्तो नचाहिने भेम सेम चाहिँ थिएन जवानीमा। तर म बाबा भएपछि काहीँ जेल भेल मलाई काहीँ के नेल केही मतलबै भएन। अब फुचेमा त त्यो भइहाल्छ नि, फुचे सुचेमा त होइन, फाइट साइट हाङडुङ हानेर झगडा सगडा हुन्छ जान्छ, that's minor, कानुन पनि चाहिन्छ।
उहाँले चाहिँ प्रहरीलाई बयान दिने क्रममा अनुमानको भरमा मैले भूकम्प आउँछ भनेको भनेर भन्नुभएको छ।
हजुर। ए
अनुमान गर्न कतिको सही सही रहेछ त?
अब विद्वानलाई त यो कुरा हामीले भनिरहनु पर्दैन, किन अनुमान गर्नुभन्दा पहिले आफूले विचार गर्नु पर्दैन। विवेक भएको मान्छे अलिकति हुन्छ नि त। म ज्योतिषी हुँ, अनुमान गरेर मैले त मर्छस् भनिदिउँ त, अब म त्यो मरेन भने भोलि मलाई खुकुरी ल्याएर हान्दिनँ त्यसले, ए तैरो भोलि मृत्यु जरुरी छ, के भन्नु ए बाबा मेरो मृत्यु छैन भएन भने तपाईँलाई खुकुरी हान्छु म भन्छ उसले, भन्दैन त संसार त त्यो उसले त्यो भन्न नहुने भनेपछि यो अनुभवले भने यो के अरे उसले भने यसको गफ हो, अब परेपछि अनेक दाउ राउ, अब मान्छे त हो के हुनु, त्यो मुलाई स्टिल होइन, फलाम होइन, रोबोट होइन, त्यो के भन्नु मान्छे हो, विवेक विषय त हुनुपर्ने उसको। खै के के बोल्छ बोल्छ, दिक्क लाएर आउने के यो मान्छे। त्यस्तो गरेर आफ्नो खुट्टामा आफैले बन्चरो हान्यो, दाउरा चिर भने त दिएको त दाउरा पो चिर्नु पर्ने त, बन्चरो खुट्टा हान्ने त। त्यही हो, एक मिस्टेक हो गया तो लाइफ खत्म हो जाता है, डेन्जरस। जिन्दगीमा गोरेटोमा हिँड्न जान्नु पर्यो, ट्र्याक प्र्याक भन्ने बित्तिकै लाइफ खतम हुन्छ मान्छेको। मान्छेले यो कुरा बुझेकै छैन। अझ त अब मैले अस्ति नै पनि भनिसकेँ कि अब मानसमा त पतनै भएर जान्छ हैन, मानव त पतनै भइसक्यो भने नि भयो। यही पतनको मैले अस्ति भनिनँ जेल जान्छ भनेर, यसलाई भने जेल हाल भनेर जेल जान्छ भनेर मैले भनेको थिएँ नि त। यो मान्छे गयो भने यो जेल जान्छ मैले भनिदिएको कि थिइनँ, यसलाई समातेर लगेर थुनिहाल्छ मान्छेले, अब हेर्नुहोस् भनेर भन्दा भन्दै भयो कि भएन। हामीले जे बोल्छ त्यो हेरेको कुराहरू बोल्छ कि देखिरहेको छु मैले क्या। ऊ टाढा भए पनि सात समुद्र पार भए पनि म उसको चेहरा मजाले यहाँ डेभ गर्न सक्छु क्या। त्यो मेरो क्यापेसिटी छ, मेरो भावना छ। म बाबा भयो भन्दैमा जथाभावी बोल्दै हिँड्यो भने के मलाई छोड्छ मान्छेले? म ठाउँमा बसिया भएर पो त खाने पिउने मेरो आफ्नै ठाउँ होला, त्यो कुरा छोडिदिउँ। तर यस्ता भेम हुने मान्छे डेन्जर, मलाई सहित यहाँ डर लाग्यो। मैले यसरी भूकम्प आउँछ भन्छ, यो के भन्छ मेरो, मैले राति यसो हेरेँ ब्लकको घर छ, एक इँटा छ जम्मा, यसो दिने बित्तिकै त म त भाग्न गाह्रो हुन्छ, दुईतिरको गाह्रो आउँछ नि त, घाब्राको रूपमा मलाई त डर लाग्यो। मैले यसो सोचेँ, उनीहरूले के भने यार, मैले त तनाव भयो भनेर मैले सोचेँ क्या, न साँच्चीकै भयो। फेरि मैले सोध्नु पनि पर्छ कि कुनै कुनै बेला, बाबा हो पृथ्वीमा यस्ता पनि जन्मिन्छ जो व्यक्ति भगवान् हुन्छन् क्या। अनि उनीहरूले यसो मैले यो देउता भएर जन्मिया हो कि, मैले यसो सोचेँ, यसो हेरेँ क्या भगवान्लाई होइन, या खाटा बसेर उता हेरिरहन्छु नि त म। अनि यसो भूकम्प आउँछ अरे के हो प्रभु हो त, अब म बाहिर गएर सुत्नु भ्या भूकम्प सुकम्प त्यो मैले बनाएको मान्छे हो, निमित्त मात्रै हो त्यो। त्यसकारण त्यो जथाभावी बोल्दैछ, काल आउँदैछ होला त्यसको, त्यही भएर भनेर भनिदियो ल मलाई एउटाले, को कोले बोल्या जस्तो लाग्यो क्या। अनि मैले यसो सोचेँ, हो र न भगवान्ले पो हो कि होइन, भन् पनि थाहा नि, भरे त के को हुनु, मानव पो रहेछ त्यो। त्यसो मानवले म नरको नारायण हुँ, मेरो जस्तो विवेक र विचार तेरो हुनुपर्छ। भगवान् नारायण कति दयालु हुनुहुन्छ, यत्रो पृथ्वीलाई आनन्दले शङ्ख चक्र गदापद्म आफ्नो स्वरूप छुट्टै दिएर, पाताल जमिन आसमान सबै उनको, उनले गर्ने चराचर छ, भगवान् सूक्ष्म सूक्ष्म गतिमा हिँडिरहनु भएछ। त हामीमा यहाँ प्रवेश छ, त हामीले त्यो सोद्धा हो उसलाई शैतानले काम गर्यो भनेको, त्यसैको नाम मैले भूत प्रेत पिचास भनेको। यसको मनभित्र चाहिँ पिचास छिरेछ। अब पिचास छिरेपछि के हुन्छ त, पिचासले के गर्छ त, लाग्छ, पेट दुख्छ, टाउको दुखाउँछ, बान्ता गराउँछ, पायो भने रगतै छदाउँछ। अब उसले त रगत छदाउनु त के, यहाँ यत्रो जनतालाई रगत छदाइदिइरह भयो। अब कस्तो होला के होला मान्छे, बुद्धि विवेक विचारहरू हरेक कुरा मानवमा त्यो ज्ञान भएन भने त्यसले भात खाएको पनि केही काम छैन, लाएको पनि काम छैन। अब त्यसले केही आफ्नो जिन्दगीको लागि र अरूको लागि केही सेवा गर्न सकेन भने त्यो पनि मान्छे काम छैन। अब मानव भनेको एउटा बहुत राम्रो चिज हुनुपर्छ। हामी मानव नरको नारायण भगवान्ले स्वरूपमा हामीलाई बनाएको छ, ताकि तँ पनि पृथ्वीमा गएर इन्जोय गर, आनन्द फुलबारी सुलबारी सबै सबै डिसिप्लिन। मेरो घरमा ढोका लाउनु नपरोस् क्या, म त्यो चाहन्छु क्या, मेरो घरमा ढोका लाउनु नपरोस्, ताकि म यहाँबाट 2 वर्षको लागि विदेश गएको छु होइन, मेरो घर ढोका वाङ्गै, तपाईँ आएर पकाएर खाएर फेरि त्यो ठाउँको ठाउँ सामान राखेर तपाईँ जान सक्नुहुन्छ, ब्याङ्क खोल्ने होइन, त्यस्तो म चाहन्छु क्या। तर मानिसको पापिनीय भावनाले तालचा मार्नुपर्ने क्या। त अब यो यस्तो यस्तो कुरा गऱ्यो भने भोलि अर्को फेरि के होला, फेरि अर्को माता पनि सुनेको छु, खोइ के के कुरा गरे हो, माता जन्मिया छ, यहाँ जन्मिया छ। अब यस्ता यस्ता तान्त्रिक मान्त्रिक यो धेरै आफ्नै मान्छे लाएर गर्ने हो। अस्ति त्रिशुल बाबालाई गर्दाखेरि त्रिशुल बाबाको 10-12 जना रहेछ के बाबु, यता सुन न होइन। त्यसपछि त यहाँ पुरा कुममा चाहिँ के हो यहाँ गरेर आएर बाबाले त्रिशुलले ढ्याक्क छोइदिनु भयो त्यो आफ्नो भक्तलाई क्या। भक्तलाई छोइसकेपछि भक्त निको भए जस्तो गर्यो, अर्कोले देख्यो नि त, अर्कोले देखेपछि ओ यो बाबाले त साँच्चीकै गर्दैछ। फेरि अर्को बुढी मान्छे आयो जस्तो गर्ने के, पत्याउनुलाई त्यस्तो बिलिभ गराउनुको लागि के मान्छेहरू अब यस्ता यस्ता हुँदो रहेछन्, ज्योतिषीका मान्छे पनि हुन्छन्।